यति बेला नेपाली चलचित्रको साङ्गीतिक बजारमा गायक कृष्ण काफ्ले र गायिका अन्जु पन्तको स्वरमा सजिएको गीत हाने मैले झटारो,
तिमीलाई चुनेको।
लालुपाते फुलमा टिपी शिरैमा सिउरेको, रेशम शिरैमा सिउरेको, पिरतीले तान्यो र पो यो मन न्युरेको, हो कसम यो मन न्युरेको।
गायक दीपक बज्राचार्यको स्वरमा सजिएको जाम न माया जाम।
जम्न माया जम, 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 जम्न माया जम। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भन।
र गायिका मेलिना राईको स्वर रहेको सक्दिन म बाँच्न चर्चामा रहन सफल भएको छ, जुन गीत सङ्गीत चलचित्र मारुनीको रहेको छ।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
त्यसैगरी चलचित्रमा समावेश संवाद बतासको सुसेलीले मलाई छुँदै गयो
सुसेलीले मलाई छुँदै गयो। को होला त्यो जसले मलाई आवाज दिँदै गयो? टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो।
जस्ता संवाद चर्चामा रहन सफल भइरहेको समयमा आज शुक्रबार भाद्र 13 गतेबाट नेपाली चलचित्रको बजारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्काको मुख्य अभिनय रहेको चलचित्र मारुनी प्रदर्शनमा आएको छ। साथै चलचित्र मारुनी प्रदर्शनमा आएसँगै पहिलो पटक एकसाथ स्क्रिन सेयर गरेका नायिका साम्राज्ञी र नायक पुष्पको लागि अग्नि परीक्षा सुरु भएको पनि बताइएको छ। पारिवारिक चलचित्र निर्माण गर्नको लागि सफल मानिएका निर्देशक नवल नेपाल निर्देशित चलचित्र मारुनीले मेकिङ, गीत, संगीत, स्टारकास्ट र ट्रेलरका कारण नेपाली चलचित्रको बजारमा राम्रै चर्चा बटुलिरहेको यस चलचित्रले पनि निर्देशक नवलका अघिल्ला चलचित्रहरूले चाहिँ सफलता पाउने पनि अपेक्षा गरिएको छ। निर्मात्री पुनम गौतमको निर्माणमा त्रिकोणात्मक प्रेम कथामा आधारित भएर निर्माण गरिएको यस चलचित्रमा नायिका साम्राज्ञी र
सबैले बेला समायो, अब छोड भन्छ। मैले तिमीलाई छोडेर जान सक्दिनँ।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
पुष्पको साथमा नवनायिका रेबिका गुरुङको पनि प्रमुख भूमिका रहेको छ। तीजको छेकोमा प्रदर्शनमा आएको चलचित्र मारुनीमा राजा प्रधान, दर्शन केसी, मिना छेत्री सहनिर्माताको
मन परेको मान्छे त खोसेर लिन्छु।
ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई लेख्न खोज्दा आँखा चिप्लिरहेको छ।
रूपमा रहेका छन् भने गोविन्द फुयाल र निर्देशक नेपालको कथा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको चलचित्रमा सुशील छेत्री, अर्जुन श्रेष्ठ, विनोद भट्टराई, शेखर सेडाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र मारुनीले पुरुष भएर जन्मिएकी तर लिङ्ग परिवर्तन गरेर युवती बनेको एक ट्रान्सजेन्डर पात्रको प्रेम कथा बोल्ने बताइएको छ, जुन पात्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई देख्न पाइने पनि बताइएको छ।
आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो, तिमीलाई माया गर्ने चक्करमा। तिमी त मेरो दायित्वमा छौ।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
कहीँ जान पर्दैन, कहीँ जान पर्दैन भनेको सुन्नुहोस् तैँले।
तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
पुरा नहुने सपना किन देख्छौ तिमी?
यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भइरहेको चलचित्र आमाका लागि अभिनेत्री सुरक्षा पन्तले कपाल मुण्डन गरेकी छिन्। हाल छायाङ्कनरत चलचित्र आमाको कथाको माग अनुसार अभिनेत्री सुरक्षाले कपाल मुण्डन गरेको अभिनेत्री पन्तले बताएकी छिन्। चलचित्र पशुपति प्रसाद जस्तो सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा बनिरहेको उक्त चलचित्रमा नायिका पन्तलाई अभिनेत्री मिथिला शर्माकी छोरीको भूमिकामा देख्न पाइनेछ। साथै नायिका पन्तलाई नेपाली चलचित्रको बजारमा आफूले अभिनय गरेको चरित्रलाई पूर्ण रूपमा न्याय दिन सक्ने र आफ्नो पात्रमा खरो रूपमा उत्रन सक्ने नायिकाको रूपमा पनि लिने गरिन्छ। उनी अभिनीत चलचित्रहरूले नेपाली चलचित्रको बजारमा खासै व्यापार व्यवसाय गर्न नसके पनि उनको अभिनय भने सधैँ चर्चामा हुने गर्दछ। चलचित्र आमाले एक आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गर्ने निर्देशक दिपेन्द्र के खनालले बताएका छन्। चलचित्रमा आफूले निभाएको भूमिकालाई न्याय गर्नको लागि आफ्नो सुन्दर कपाल मुण्डन गरेकी नायिका पन्तले चलचित्रमा कपाल काट्नुपर्ने दृश्य भएका कारण कपाल मुण्डन गरेको र चलचित्र आमालाई राम्रो बनाउने प्रयास भएकाले आफ्नो तर्फबाट कुनै कम्प्रोमाइज गर्न नचाहेको बताएकी छिन्। निर्देशक खनालको ड्रिम प्रोजेक्ट बताइएको उक्त चलचित्रबाट नायिका पन्त निकै आशावादी देखिएकी छिन्। चलचित्र छमाया छपकैको पहिलो गीतलाई सार्वजनिक गरिएको छ। चलचित्र घामपानी र गोपीका निर्देशक दिपेन्द्र लामाको निर्देशन रहेको चलचित्र छमाया छपकैको पहिलो गीत जुनको जुनेली बोल रहेको गीतलाई ज्योतिषले दिएको समय अनुसार शुक्रबार बिहान 8 बजे युट्युबबाट सार्वजनिक गरिएको हो। निमा टिमले सार्वजनिक गरेको लोकशैलीको गीतमा चलचित्रका प्रमुख पात्र दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, केकी अधिकारी र सुपुष्पा भट्टमाथि छायाङ्कन गरिएको छ। राजेन्द्र थापाको शब्द र बसन्त थापाको संगीतमा तयार भएको उक्त गीतमा संगीतकार बसन्त थापा र गायिका मिना निरौलाको स्वर रहेको छ। चलचित्रको सार्वजनिक गरिएको गीतको भिडियोमा कलाकार दीपक राज र नायिका केकी बीचको अंकुराउदै गरेको प्रेमलाई प्रस्तुत गरिएको छ भने जितु र सुपुष्पाको प्रेम भाव पनि देखाइएको छ। भिडियोमा अर्का हास्य कलाकार केदारको जोडी भने देखाइएको छैन। चलचित्र छमाया छपकैको गीत सार्वजनिक कार्यक्रममा निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति पनि घोषणा गरेको छ। निर्माण टिमले सार्वजनिक गरेको प्रदर्शनी मिति अनुसार अब उक्त चलचित्र नेपाली चलचित्रको घरेलु बजारमा असोज 24 गतेबाट प्रदर्शनमा आउने भएको छ। कलाकार बुद्धि तामाङ र रजनी गुरुङको पनि अभिनय रहेको उक्त चलचित्रको कार्यकारी निर्मातामा केदार घिमिरे रहेका छन्। निर्देशक लामाकै कथा रहेको उक्त चलचित्रमा दीपक राजगिरीको पटकथा रहेको छ भने संवादमा केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निर्विले उनलाई साथ दिएका छन्। चलचित्र छमाया छपकैमा हरि हुमागाईको छायाङ्कन, कविराज गतराजको नृत्य निर्देशन, विपिन मल्लको सम्पादन रहेको छ। 40 वर्ष उमेर अन्तरालको प्रेम कथा वाचन गर्ने चलचित्रलाई आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमई बीच सहकार्य भएर निर्माण गरिएको हो। रोहित अधिकारी निर्माता रहेको यस चलचित्रमा पहिलो पटक दीपक दीपाको समूहले नाफाको 50% लिने शर्तमा बाहिरी ब्यानरसँग सहकार्य गरेका छन्। चलचित्र पर्वमा समावेश चर्चित गीत कालेदाईको शीर्षक सापट्टि लिएर निर्माण भएको चलचित्र कालेदाई दशैं बिदा छोप्दै असोज 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। फुलपातीको अघिल्लो दिनबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा इन्द्र रामजाली, शिशिर भण्डारी, अनुप राजुली, सुरेन्द्र केसी, शारदा गिरी, उत्तम केसी, विष्णु सापकोटा, गीता अधिकारी, गोविन्द श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। फुलपातीको 2 दिन अगाडि बलिउडको बहुप्रतीक्षित चलचित्र वार प्रदर्शनमा आउने भएपछि उक्त मितिमा नेपाली चलचित्रका ठूला ब्यानरहरूबाट निर्माण भएको चलचित्रले प्रदर्शन गर्न डराएपछि चलचित्र कालेदाई प्रदर्शनमा आउन लागेको हो। निर्देशक शिव शर्माको निर्देशनमा निर्माण भएको चलचित्रको निर्माण टिमले चलचित्रको फर्स्ट लुक पोस्टर मार्फत चलचित्रको प्रदर्शनी मिति घोषणा गरेको हो। चलचित्रमा इन्द्र रामजाली र किशन अर्यालको कथा, पवन गौतमको छायाङ्कन, कुमार महर्जनको द्वन्द्व, रामजी लामिछानेको नृत्य, तारा थापा किम्बेको सम्पादन रहेको छ।